आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रस्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट।
कर फर्स्यौट आयोग औचित्यप्रति शङ्का, नीतिगत बदमासी, राजनीतिक नेतृत्वप्रति आशंका। विशेष अधिकार भन्दै मनोमानी काम, मनोमानी छुट किन ढिलो लगाम। सबल आर्थिक एजेन्डा चतुर रामशरण, उत्कृष्टको उपमा गरे राजस्व हरण। खर्बौंको चलखेल, देशको ढुकुटी रित्तो, संसदीय समितिको मौनता नागरिकलाई पछुतो।
दर्शकवृन्द, हामी मुलुकको समृद्धिको अनेकन सपना बुनिरहेका छौँ। मुलुकमा धेरै अवसर नहुनाले विदेशिन पनि हामी नेपाली बाध्य छौँ। देशले जबसम्म आर्थिक समृद्धि हासिल गर्न सक्दैन तबसम्म मुलुकको विकासको विषय हाम्रो लागि दूर नै बन्न पुग्छ। देशमा धेरै किसिमको परिवर्तन भयो र त्यो परिवर्तनको साक्षी हामी बनिरह्यौँ। तर त्यही परिवर्तनको जगमा टेकेर देश लुट्न पल्केकाहरू पनि उत्तिकै सक्रिय भएको पाइन्छ। अझ भनौँ, मुलुकमा आधा शताब्दी अघि रहेको देशलाई टाट पल्टाउने किसिमको ऐनमा टेकेर खर्बौंको लुटधन्दा मचिरहेको केही प्रमाणहरू पनि बाहिर आएको छ। मुलुकमा रहेका उद्योगहरूमध्ये घाटामा गएर बन्द हुने अवस्थाका उद्योगलाई केही राजस्व छुट दिएर भए पनि सञ्चालनमा ल्याउने सरकारी नीति अनुरूप 2033 सालमा कर फर्स्यौट आयोग ऐन बनेको थियो। तत्कालीन समयमा राजस्व अधिकृतले मनोमानी रूपमा कर निर्धारण गरेर व्यवसायीलाई दुःख दिने गरेको घटनाले पनि यो आयोगको आवश्यकता त थियो नै। तर पछिल्लो समय यो आयोगमा रहेको कानुनी सहजतालाई फाइदा उठाउँदै कर फर्स्यौट आयोगको नाममा खर्बौंको लुटधन्दा मचिरहेको विषय बाहिर आएको छ। कसरी बाहिर आयो त कर फर्स्यौट आयोगले मुलुकमाथि नै गरिरहेको बदमासीको रहस्य?
कर फर्स्यौट आयोग औचित्यप्रति शङ्का, नीतिगत बदमासी, राजनीतिक नेतृत्वप्रति आशंका।
मुलुक सञ्चालनको बागडोर सम्हालेकाहरू नै कानूनी अस्पष्टताको फाइदा उठाउँदै देशको राजस्वमा जम्मा हुने रकम कसरी मनोमानी गरिरहेका हुन्छन् भनी विभिन्न घटनाले पुष्टि हुने गर्दछ। वर्षौंदेखि सीमित केही व्यक्तिले सिन्डिकेटका रूपमा राज्यकोषमा जम्मा हुने राजस्वले आफ्नो राजनीति फस्टाइरहेको पनि पाइने गरिन्छ। पछिल्लो पटक कर फर्स्यौट आयोग गठन भएको यत्तिका लामो समयसम्म पनि मुलुकका राजनीतिक दलहरूले यसको उपयोगिता र मुलुकलाई बर्बादी पारिरहेको विषयमा ध्यान नदिनु लाजमर्दो विषय हो। कर फर्स्यौट ऐन 2033 मार्फत बनेको कर फर्स्यौट आयोगले दिएको कर छुट विवादित र भ्रस्टाचार उन्मुख देखिन्छ। कर फर्स्यौट आयोगले गरेका निर्णयहरूमा अदालतमा प्रश्न उठाउन नपाइने जस्ता वैधानिक निकाय भन्दा पनि माथि अधिकार दिएका कारण यस्तो समस्या देखिएको हो। कर फर्स्यौट आयोग ऐन 2033 सालमा बनेको हो। 2031 सालमा बनेको आयकर ऐनको जगमा टेकेर कर फर्स्यौट आयोग ऐन बनेको थियो। 2031मा जारी आयकर ऐन 2058 नयाँ बनिसकेको छ, तर 2058मा आयकर ऐन जारी भएपछि त्यससँग सम्बन्धित थुप्रै ऐन खारेजीमा परे पनि आयकर ऐनका जगमा बनाइएको कर फर्स्यौट आयोग ऐन चाहिँ अहिलेसम्म जस्ताको तस्तै छ।
कर फर्स्यौट आयोग गठन गर्नुपर्ने जुन अवस्था हो त्यो चाहिँ कस्तो किसिमले उहाँहरूले व्याख्या गर्नुभएको छ भनेदेखि पुराना केसेसहरू छन्, मान्छेको चाहिँ नि के अरे यो कम्पनी नै अब छैन, तिर्ने मान्छे पनि मरिसक्यो अथवा कम्पनी नै छैन, त्यस कारणले त्यसलाई फर्स्यौट गर्न खोज्या हो भन्ने उहाँहरूको मनसाय रहेको छ।
तर कुरो त्यति मात्रै छैन। कुरो के छ त भनेदेखि त्यो मनसाय ठिकै पनि होला, तर चाहिँ कुरो त्यहाँ मात्रै कुरो छैन। कुरो केमा छ त भनेर भन्दाखेरि रेगुलर प्रोसेसबाट गइराखेको कुरालाई, रेगुलर प्रोसेसबाट जाने कुरालाई अवरोध गरेर कर फर्स्यौट आयोगको नाममा फर्स्यौट गरेर, र त्यति मात्रै होइन कि यो ट्रान्सपरेन्ट पनि छैन। फर्स्यौट आयोग को प्रति उत्तरदायित्व छ, यसको एकाउन्टेबिलिटी कहाँनिर छ र यसले गरेका क्रियाकलापहरू प्रश्न उठाउन पाइँदैन भने जस्ता कुराहरूले अधिकार दिएका छ। अति चाहिँ धेरै यसको चाहिने निरङ्कुश किसिमको चाहिने अधिकारहरू यसलाई दिइएको छ। त्यसले गर्दा फेरि यो चाहिने तपाईँको रहस्यमय यो भित्र रह्यो। यसको बारेमा इभेन यसका फाइलहरू हेर्न नपाइने कसैले भने जस्तो कुराहरू चाहिँ रह्यो र मान्छेलाई जसले कर फर्स्यौट आयोगमा बसेको छ उसलाई अधिकार पनि असीमित दिइयो, कोही प्रति एकाउन्टेबल भएन। त्यसो भएको हुनाले यसको गठनमै पनि यस्तो अनएकाउन्टेबल चाहिँ संस्थाको गठनमा नै एउटा प्रश्नवाचक चिन्ह छ।
सरकारले कर फर्स्यौट आयोग गठन गर्दा पुरानो एवं विवादित रूपमा बक्यौदा रहेको राजस्व रकम फर्स्यौट गर्ने उद्देश्य बताए पनि कम्पनीहरूलाई छुट दिने भित्री तयारी अनुरूप यस्ता निर्णय लिने गरेको व्यवहारले पुष्टि गर्दछ। 2033 सालमा बनेको ऐनका भरमा चलेको आयोगलाई यतिसम्म अधिकार सम्पन्न छ कि उसलाई कुनै अदालतले समेत छुन नसक्ने देखिन्छ। त्यही कानूनको आधार भन्दै आयोगका सदस्यहरूले महालेखा परीक्षकको कार्यालयलाई समेत आफ्नो काम कारबाहीको बारेमा जानकारी दिने गरेको थिएन। पछिल्लो पटक महालेखा परीक्षकको कार्यालय ताकेतापछि आफ्नो लेखा परीक्षणको फाइल बुझाएको आयोगले बुझाएको थियो। जब महालेखाले आफ्नो 54औं प्रतिवेदन सार्वजनिक गर्यो तब अख्तियारले पनि आयोगको गतिविधिमा बढी चासो दिन थाल्यो। अख्तियारले कर फर्स्यौट आयोगका सदस्य सचिव चुडामणि शर्मालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ भने अर्का दुईजना आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल फरार भएका छन्। अख्तियारले उनीहरूसँग झण्डै 11 अर्ब बिगो माग दावी गर्ने निर्णय गरेको छ। अनुसन्धानको क्रममा यतिसम्म देखियो कि 10वटा करदाताबाट मात्र 12 अर्ब रुपैयाँ असुल गर्नुपर्ने भए पनि 10 अर्ब छुट दिएर 2 अर्ब मात्र असुल गरेको पाइएको छ। पछिल्लो समय बाहिर आए अनुसार कर फर्स्यौट आयोगले 12 करदातालाई दिएको 10 अर्ब छुटको नालीबेली यस्तो छ। बीमा संस्थान लिनुपर्ने 4 अर्ब 20 करोड 80 लाख, लिएको 2 अर्ब 26 करोड 80 लाख। त्रिवेणी डिस्टिलरी लिनुपर्ने 3 अर्ब 35 करोड 14 लाख, लिएको 3 करोड 90 लाख। श्री डिस्टिलरी लिनुपर्ने 2 अर्ब 70 लाख, लिएको 5 करोड 16 लाख। एनसेल लिनुपर्ने 1 अर्ब 63 करोड, लिएको 90 लाख। युटिएल युनाइटेड टेलिकम लिमिटेड लिनुपर्ने 1 अर्ब 30 करोड, लिएको 35 लाख। माउन्ट एभरेस्ट ब्रुवरी लिनुपर्ने 58 करोड 90 लाख, लिएको 4 करोड 60 लाख। गोर्खा ब्रुवरी लिनुपर्ने 49 करोड, लिएको 5 करोड 25 लाख। बुद्ध एयर लिनुपर्ने 32 करोड रुपैयाँ, लिएको 21 करोड रुपैयाँ। बुटवल पावर कम्पनी लिनुपर्ने 19 करोड 18 लाख, लिएको 60 लाख 30 हजार। हिमाल आइरन एन्ड स्टिल लिनुपर्ने 16 करोड 70 लाख, लिएको 1 करोड 70 लाख। स्पेस टाइम नेटवर्क लिनुपर्ने 14 करोड 80 लाख, लिएको 40 लाख 5 हजार। नेपाल बङ्गलादेश ब्याङ्क लिनुपर्ने 10 करोड रुपैयाँ, लिएको 1 करोड रुपैयाँ।
कर फर्स्यौट आयोग औचित्यप्रति शङ्का, नीतिगत बदमासी, राजनीतिक नेतृत्वप्रति आशंका।
तितो तर यथार्थ दर्शकवृन्द, मुलुकलाई सत्ता सञ्चालनको बागडोर सम्हालेकाहरू, अझ भनौँ अर्थमन्त्री बनेकाहरूले देश लुट्नको लागि नै कर फर्स्यौट आयोग बनाएको प्राप्त कागजातले स्पष्ट पार्छ। कर फर्स्यौट आयोग ऐन 2033 सालमा बनेको हो। 2031 सालमा बनेको आयकर ऐनको जगमा टेकेर कर फर्स्यौट आयोग ऐन बनेको थियो। 2031मा जारी आयकर ऐन 2058 सालमा नयाँ बनिसकेको छ।
लाजमर्दो विषय चाहिँ के छ भने 2058मा आयकर ऐन जारी भएपछि त्यससँग सम्बन्धित थुप्रै ऐन खारेजीमा परे। तर आयकर ऐनका जगमा बनाइएको कर फर्स्यौट आयोग ऐन चाहिँ अहिलेसम्म जस्ताको तस्तै छ। मन्त्रीलाई सहज हुने भएपछि कानुन अस्पष्टताको फाइदा उठाउँदै देशको राजस्व मिनाहाको नाममा लुट्ने कायदा नै बनेको देखिन्छ कर फर्स्यौट आयोग। अति भएपछि कुन्नी के हुन्छ भने चाहिँ अहिले चुडामणि शर्मा अख्तियारको फन्दामा परेका छन्। कर फर्स्यौट आयोगमा अहिलेसम्म धेरै गण्यमान्यको हाली मुहाली चलेको देखिन्छ।
विशेष अधिकार भन्दै मनोमानी काम, मनोमानी छुट किन ढिलो लगाम?
22 माघ 2071मा पछिल्लो पटक गठित कर फर्स्यौट आयोगले राज्यको ढुकुटीमा जम्मा हुने अर्बौं रकम नोक्सानी पुर्याएको देखिन्छ। राजनीतिका नाममा आफ्नो र आफ्नोको मात्र भरण पोषण गर्न जानेका तथाकथित राजनीतिका अब्बल खेलाडीहरूले मुलुकलाई नै खोक्रो बनाइरहेका छन्। कर फर्स्यौट ऐन 2033 मार्फत बनेको कर फर्स्यौट आयोगले दिएको कर छुट विवादित र भ्रष्टाचार उन्मुख देखिन्छ। आयकर ऐन 2058ले दुईवटा पुराना ऐन खारेज गरेको छ भने 14वटा ऐन संशोधन गरेको छ। तर असान्दर्भिक भइसकेको कर फर्स्यौट ऐन न त खारेज गरियो न त संशोधन नै। सरकारले कर फर्स्यौट आयोग गठन गर्दा पुरानो एवं विवादित रूपमा बक्यौता रहेको राजस्व रकम फर्स्यौट गर्ने उद्देश्य बताए पनि कम्पनीहरूलाई छुट दिने भित्री तयारी अनुरूप यस्ता निर्णय लिने गरेको व्यवहारले पुष्टि गरेका छन्। कर फर्स्यौट आयोग ऐनका प्रावधान अपारदर्शी छन्। छुट दिन चाहेका व्यक्तिलाई छुट दिनैका लागि ऐन बनेको हुनाले त्यसलाई आफ्नो कार्यविधि आफै निर्धारण गर्न सक्ने तजबिजी अधिकार दिइएको छ। त्यसैले गरेका काम कारबाहीमाथि कतै प्रश्न उठाउन नसकिने व्यवस्था गरिएको छ। यस्ता प्रावधान रहेका कारण सत्तामा रहेकाहरूले सजिलै चलखेल गर्ने र आफूले चाहेका मानिस वा फर्मलाई मनपरी रूपमा कर छुट दिन सक्ने अवस्था छ।
गर्न त अब अमुक मान्छे एउटा व्यक्ति पर्यो होइन, तर यसभित्रको चाहिँ जुन जालो छ नि, जुन यो किसिमको जन्जाल एउटा चाहिँ सिर्जना गरिरहेको छ घुसखोरीको र जुन अनैतिक काम गर्ने यस्तो यो भ्रष्टाचारको जालो जुन हो नि, त्यो जालो चाहिँ नि पहिलो कुरा त यो सिस्टेमिक भन्छ, यसलाई चाहिँ नि व्यवस्थित रूपमा भयो कि यो पहिले संस्थागतै रूपमा जालो भयो। अब संस्था जालो भइसकेपछि त्यहाँभित्र पस्ने जो कोहीले पनि त्यही काम गर्ने भयो होइन। अहिले यो मान्छे पर्यो होइन, तर योभन्दा पहिले पनि त आयोग थियो, पहिले पनि त्यहाँनिर मान्छे थिए, त्यो भनेर अब यसलाई छुट हुने त कुरो आएन। तर मेरो भनाइ के हो भने यो सम्पूर्ण जालोलाई नै भत्काउनुपर्छ, मेरो विचारमा यो जालोलाई भत्काउनुपर्छ र यो चाहिँ नि पर्छौट गर्ने भन्ने कुरा नै पहिले हट्नुपर्छ कि के को पर्छौट लाग्ने चाहिँ नि कानुन बमोजिम दिनु पर्यो क्यारे होइन, अब दिँदैन भने कानुनको बमोजिम कारवाही गर्नु पर्यो। त्यसमा फर्चोट गर्ने भने मैले कुरा बुझेको छैन, त्यो के एउटा फर्चोट गर्ने।
ऐन पनि धेरै पुरानो हो हैन, धेरै पुरानो र फरक परिस्थितिमा आएको ऐनलाई चाहिँ अहिलेको चाहिँ त्यो कर निर्धारणको प्रक्रियै चेन्ज भएको, स्वयं कर निर्धारणको पद्धतिमा आइसकेको अवस्थामा चाहिँ त्यसलाई ल्याएर युज गरियो हैन। र फेरि के छ भने कर फर्स्यौटका मेकानिजमहरू धेरै छन् के अहिले। कस्तो छ भने प्रशासकीय पुनरावलोकन हुन्छ, अनि त्यसपछि राजस्व न्यायाधिकरण छ, सर्वोच्च अदालत छ, विभिन्न चरणमा चाहिँ त्यहाँ फर्स्यौटका काम कारबाहीहरू हुन्छन् हैन, मुद्दा मामिलाहरूमा निर्णय हुन्छ। तर त्यतापट्टि जान नदिइकन अथवा त्यतापट्टि गएका केसहरूलाई पनि ल्याएर जुन यो फर्स्यौट गर्ने काम गरियो नि, अनि त्यो चाहिँ अलि अब्जेक्सनेबल भयो, त्यो चाहिँ उपयुक्त भएन। यसले चाहिँ सुशासन प्रवर्धन गर्दैन। यसले चाहिँ कस्तो भयो भने नियमित रूपमा कर तिरिराख्नेलाई चाहिँ निरुत्साहित भयो।
कर फर्स्यौट आयोग ऐन 2033 सालमा बन्यो। यसपछि विभिन्न समयमा 11वटा आयोग बने, जसमा अहिले पनि मुलुकको विभिन्न तह र तब्कामा कार्यरत रहेका व्यक्तिहरू स्व जिम्मेवारीमा रहेको पाइन्छ। 2036 साल जनार्दन मल्लिक अध्यक्ष, स्वयम्भू कृष्ण कंसाकार सदस्य, दामोदर प्रसाद गौतम सदस्य सचिव, प्रचण्ड राज अनिल अध्यक्ष, स्वयम्भू कृष्ण कंसाकार सदस्य, भुवनेश्वर खत्री सदस्य सचिव। 2041 साल लक्ष्मण प्रसाद उपाध्याय अध्यक्ष, स्थानीय उद्योगी प्रतिनिधि सदस्य, सम्बन्धित कर कार्यालय प्रमुख अधिकृत सदस्य सचिव। 2042 साल वंशीधर घिम्रे अध्यक्ष, स्थानीय उद्योगी प्रतिनिधि सदस्य, सम्बन्धित कर कार्यालय प्रमुख सदस्य सचिव। 2047 साल चण्डी प्रसाद श्रेष्ठ अध्यक्ष, कर कार्यालय प्रमुख सदस्य, चार्टर एकाउन्टेन्ट संस्थाका प्रतिनिधि सदस्य सचिव। 2051 साल पुष्पराज कोइराला अध्यक्ष, सुन्दरमान श्रेष्ठ सदस्य, कर विभागका महानिर्देशक सदस्य सचिव। 2054 साल रमेश ढुङ्गेल अध्यक्ष, रामेश्वर खनाल सदस्य, वंशीधर घिम्रे सदस्य सचिव। 2055 र 58 साल अनुपराज शर्मा अध्यक्ष, किशोर बास्कोटा सदस्य, विद्याधर मल्लिक सदस्य सचिव। 2061 साल पवन कुमार ओझा अध्यक्ष, के के सिंह सदस्य, अवनिन्द्र कुमार श्रेष्ठ सदस्य सचिव। 2063 साल नारायणराज तिवारी अध्यक्ष, लुम्बध्वज महत सदस्य, रणबहादुर श्रेष्ठ दीप बस्न्यात सदस्य सचिव। 2071 साल लुम्बध्वज महत अध्यक्ष, उमेश ढकाल सदस्य, चुडामणि शर्मा सदस्य सचिव। कर फर्स्यौट आयोग ऐन अनुसार आयोगलाई शक्तिशाली अधिकार दिइएको छ। ऐनमा राखिएको प्रावधान गणतान्त्रिक सरकारसम्म आइपुग्दा समेत परिमार्जन नहुनुले जसले सरकारको नेतृत्व गर्छन् उनीहरू कर फर्स्यौटलाई कमाई खाने भाँडो बनाउन चाहन्छन् भन्ने प्रस्टिन्छ। ऐनमा पारदर्शितालाई अस्वीकार गर्नुको सोझो अर्थ हो मिले मतोमा ठगी गरी खाने। तर कानुन र करका विज्ञहरूको दाबी छ 2058मा नयाँ आयकर ऐन आएकाले पुरानो आयकर ऐनको प्रभावमा बनेको कर फर्स्यौट आयोग ऐन स्वतः निष्क्रिय भइसकेको छ, किनभने नयाँ कानुन ऐन आएपछि पुराना स्वतः प्रभावहीन हुन्छन्। तर 2058 सालमा आयकर ऐन आएसँगै चारवटा आयोग गठन भएको देखिन्छ। यस्ता आयोग गठन 2065 सालपछि भने पुनः रामशरण महत नै अर्थमन्त्री बनेपछि मात्र बनेको देखिन्छ। तर अघिपछि आउने मन्त्रीहरूले भने यसरी देशलाई बर्बादीमा लगिरहेको आयोगको औचित्यहीनता देखेनन्। कारण एउटै थियो, उनीहरूलाई आउने मोटो रकम कमिसन।
विशेष अधिकार भन्दै मनोमानी काम, मनोमानी छुट किन ढिलो लगाम।
कर फर्स्यौट ऐन बनेदेखि 11वटा कर फर्स्यौट आयोग बन्यो, जसमा 2058 सालमा आयकर ऐन जारी भएसँगै कर फर्स्यौट ऐन खारेज हुनुपर्ने देखिन्छ। तर देश बनाउँछु भन्ने मन्त्रीहरू नै बदमास भएपछि कसको के लाग्छ र? 2058 सालपछि 2061 र 2063मा गरी दुई पटक आयोग बन्यो भने गणतन्त्र घोषणापछि 2071 सालमा रामशरण महतले कर फर्स्यौट आयोग गठन गरे। त्यो पनि आफ्नै गोत्रीय लुम्बध्वज महतलाई नै अध्यक्ष रोजियो। अनि चुडामणि शर्मा, जो काठमाडौँको सिडिओबाट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशक भएका थिए, त्यहाँ अख्तियारको आँखा पर्नासाथ उनले आन्तरिक राजस्व विभागमा नजर लगाइहाले। लुम्बध्वज महत, उमेश प्रसाद ढकाल र चुडामणि शर्माले मिले मतोमा मन्त्रीकै संरक्षणमा देश लुटिरहे, मात्र पहुँचवाला व्यापारी पोसिरहे। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले मुलुकको कानुनी अस्पष्टताको फाइदा उठाउँदै देश लुटिरहेका केही लब्ध प्रतिष्ठित व्यक्तिहरूको असली रूपको विषयमा पर्दाफास गरिरहेका छौँ। कर फर्स्यौट आयोग जुन कर फर्स्यौट ऐन 2033 अनुसार चलेको देखिन्छ। 2031 सालमा बनेको आयकर ऐन 2058 सालमा नयाँ बनिसकेको छ, जसले व्यवसायीले स्वयंले कर निर्धारण गर्ने हो।
जसले गर्दा 2058 सालपछि कर फर्स्यौट आयोगको औचित्य पनि देखिँदैन। आयकर ऐन 2058 अनुसार व्यवसायी स्वयंले आफूले तिर्नुपर्ने कर प्रस्ताव गरी कर कार्यालयहरूमा विवरण बुझाउनु पर्ने बनाइएको छ। त्यसमा चित्त नबुझे कर प्रशासकले संशोधित कर निर्धारण गरिदिन सक्छन्। संशोधित करमा असहमत हुने व्यवसायीहरू प्रशासनिक पुनरावलोकन, राजस्व न्यायाधिकरण र सर्वोच्च अदालतसम्म जान पाउँछन्। व्यवसायी आफैले यति कर तिर्छु भनी घोषणा गरेको रकम समेत छुट दिन कर फर्स्यौट आयोग गठन गर्ने हिम्मत कसरी रामशरण महतले गरे? एसियाकै उत्कृष्ट अर्थमन्त्रीको उपमा पाएका डाक्टर रामशरण महतले देशको करोडौं राजस्व गुमाउन चालेको तिगडमबाजी यस्तो छ।
सबल आर्थिक एजेन्डा चतुर रामशरण, उत्कृष्टको उपमा गरे राजस्व हरण।
कर फर्स्यौट आयोग मार्फत कर निर्धारणमा अनियमितता गरेको आरोपमा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मा सहित 3 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रस्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शर्मासहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 96 करोड बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले शर्मालाई हिरासतमा लिएर अनुसन्धान थालेसँगै आयोगका अध्यक्ष महत र सदस्य ढकाल फरार छन्। लुम्बध्वज महत अध्यक्षताको पछिल्लो कर फर्स्यौट आयोग कर फर्स्यौट आयोग ऐन 2033 अनुसार गठन गरिएको थियो। 2065 जेठमा गणतन्त्र घोषणा भए यता मात्रै एक दर्जन हाराहारी सरकार गठन भए पनि डाक्टर रामशरण महत अर्थमन्त्री भएका थिएनन्। जब उनी सुशील कोइराला नेतृत्वको सरकारमा अर्थमन्त्री बने, त्यसपछि उनले 38 वर्ष अघिकै ऐनमा टेकेर 2071 सालमा कर फर्स्यौट आयोग गठन गरेका थिए। त्यही पनि उनको रोजाइमा परे आफ्नै गोत्रीय लुम्बध्वज महत, जसलाई 2063 सालमा उनी नै अर्थमन्त्री बन्दा आयोगको सदस्यमा नियुक्त गरेका थिए। उनी चूडामणि शर्मा, जो काठमाडौँको सिडिओबाट सरुवा भई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकको रूपमा कार्यरत थिए। तर विभागका एक निर्देशक 10 लाख घुससहित पक्राउ परेसँगै शर्माले केही दिनमा नै आन्तरिक राजस्व विभागमा सरुवा मिलाए। आन्तरिक राजस्व विभागको महानिर्देशक भएसँगै कर फर्स्यौट आयोगको सदस्य सचिव हुनु स्वाभाविक पनि थियो। सो समयमा अर्थमन्त्री थिए डाक्टर रामशरण महत। आफ्नो ससुराली गाउँका नेता मन्त्री भएको समयमा ठुलै चिट्ठा शर्माले पनि पारे। अझ अचम्म त के छ भने रामशरण महत अर्थमन्त्रीबाट बाहिरिए तापनि न त आयोग विघटन भयो न त शर्माको आन्तरिक राजस्व विभागबाट नै सरुवा भयो। प्राय एक एक वर्षमा हरेक कर्मचारीको सरुवा भइरहन्छ, तर शर्माको 3 वर्ष बित्दा पनि सरुवा भएको छैन। बरु अख्तियारले नियन्त्रणमा लिएसँगै शर्मा स्वत निलम्बनमा रहेका छन्। पुरानो कानुनको दफामा टेकेर गरिएको यो घोटालामा तत्कालीन अर्थमन्त्री महतको त संलग्नता छँदैछ, त्यसपछि बनेका अर्थमन्त्रीहरू पनि त्यति ध्यान नजानु लाज मर्दो विषय हो।
यो बजारमा आएर यसरी यो चाहिँ देखिएको हो, तर यसमा चाहिँ नि धेरै नै निकै ठुलो चलखेल यसमा भइराखेको, धेरै पहिलेदेखि नै भइराखेको छ। र यसको जिम्मेवारी चाहिँ नि मैले मेरो विचारमा यसको सम्पूर्ण कुराको जिम्मेवारी चाहिँ नि अर्थमन्त्रीले लिनुपर्छ, अर्थ मन्त्रालयले लिनुपर्छ। मेरो विचारमा यस्तो संस्थाको निर्माण गरिनु, यस्तो संस्थाबाट चाहिँ त्यस्ता कामहरू गर्नु गराउनु, यो चाहिँ नि तपाईँको नैतिक रूपले पनि यो ठिक छैन, कानुनी रूपले पनि यो ठिक छैन र यो चाहिँ नि बहुत ठुलो घोटालाको एउटा चाहिँ नि तपाईँको एउटा बाटो हो। त्यसकारणले यसको उत्तरदायित्व यदि कसैले लिनु छ भनेदेखि यो चाहिँ नि कानुन के अर्थमन्त्रीले लिनुपर्ने हुन्छ, अर्थ सचिवले लिनुपर्ने हुन्छ, जो कि कसैप्रति उत्तरदायी हुन नपर्ने, कसैले प्रश्न उठाउन नपाउने, कसैको कागज हेर्न नपाउने गरेर जुन एउटा बनाइयो नि, यो बनाएको जुन योजनाकार हो नि, त्यो मान्छे नै चाहिँ तपाईँमाथि प्रश्नवाचक उत्पन्न गराउन सकिन्छ त्यसमाथि।
तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2071-72 को बजेट वक्तव्य मार्फत कर फर्स्यौट आयोग गठन गर्ने घोषणा गरेका थिए। अर्थ मन्त्रालयका अधिकारी तथा विज्ञहरूले यस्तो आयोग बनाउन नहुने सुझाव दिए पनि अर्थमन्त्री महतकै जोडबलमा आयोग गठन गरिने वाक्यांश वक्तव्यमा थपिएको हल्ला सो समयमा पनि नचलेको होइन। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले त जब जब महत अर्थमन्त्री हुन्छन् तब तब यो मुलुकमा कर फर्स्यौट आयोग चाहिन्छ भन्न समेत भ्याए। विरोधका आवाजलाई कम गर्न बजेट आएको 7 महिनापछि मात्रै यो आयोग गठन गरियो। सामान्यतः कानुनविदको नेतृत्वमा गठन हुने आयोगमा चार्टर्ड अकाउन्टेन्ट लोमध्वज महत अध्यक्ष बनाइए।
सोही अनुरूप गठन भएको कर फर्स्यौट आयोग 2071का पदाधिकारीले भ्रस्टाचार गरेको भन्ने उजुरीको अनुसन्धानको सिलसिलामा अख्तियारले सदस्य चुडामणि शर्मालाई गत 19 जेठमा नियन्त्रणमा लिएको थियो। आयोगले राज्यले पाउने 20 अर्ब रुपैयाँ बढी राजस्व मिनाहा गरेको तथ्य फेला परेको छ, जुन विषय महालेखा परीक्षकको कार्यालयले आफ्नो 54 प्रतिवेदनमा पनि उल्लेख गरेको थियो।
कुनै बेला भनौँ न कर कार्यालयले नै कर निर्धारण गर्ने जुन पहिलाको परिपाटी थियो त्यो परिपाटीको सन्दर्भमा उपयुक्त थियो। अहिले चाहिँ स्वयं कर निर्धारण पद्धति आइसक्यो। स्वयं कर निर्धारण भनेको के त भन्दा करदाताले मैले यति कर तिर्छु भनेर पेश गर्ने र केही सिलेक्टिभ करदाताको मात्र कर कार्यालयले अडिट गरेर कर निर्धारण गर्ने हो। त्यसैले यो पद्धति नै फरक हो र यसमा फेरि विभिन्न चरणमा पुनरावलोकन हुन्छ, मुद्दा मामिला हुन्छ भनेदेखि यसमा फेरि फर्स्यौट आयोग गठन गर्नुपर्ने जरुरी हुँदैन। त्यो हुनाले हामीले चाहिँ यो चाहिँ व्यवस्था नै पुनरावलोकन हुनपर्छ भनेका छौँ। हामीले चाहिँ त्यो आयोग गठनै गर्नु हुँदैन भन्ने चाहिँ हिसाबले हामीले प्रतिवेदन दिएका छौँ।
यहाँ यति रकम अनियमितता भयो भन्ने मुख्य सवाल होइन, सवाल त यो हो जो एसियाको उत्कृष्ट अर्थमन्त्री भनी पुरस्कृत भए उनैले राज्यलाई वार्षिक अर्बौंको घाटा हुने गरी विभिन्न आयोगहरू बनाउनुलाई कसरी न्यायसङ्गत मान्ने? स्वैच्छिक कर प्रणाली लागू भइसकेको अवस्थामा आयोगको आवश्यकता महतले देख्नुलाई उनको सफा नियत मान्न त सकिन नै। उनीपछि बनेका अर्थमन्त्रीहरू जसले आयोगलाई निरन्तरता दिए उनीहरू पनि राज्यको ढुकुटीमा जम्मा हुने रकम मिनाहा गर्नेतर्फ लालायित थिए भन्ने प्रश्न हुन्छ। राजनीतिको आवरणमा गतिलो कमाई खाने माध्यम कर फर्स्यौट आयोगलाई बनाइएको थियो भने चुडामणि शर्माको झन्डै 4 वर्षसम्म पनि एउटै विभागबाट सरुवा नहुनेले स्पष्ट हुन्छ।
सबल आर्थिक एजेन्डा चतुर रामशरण, उत्कृष्टको उपमा गरे राजस्व हरण।
2071 सालमा गठन भएको कर फर्स्यौट आयोग डाक्टर रामशरण महतले बनाए। त्यसपछि अन्य अर्थमन्त्री पनि आए, तर उनीहरूले पनि वास्तै गरेनन् यो आयोगको औचित्यको विषयमा। बरु व्यवस्थापिका संसदको अर्थ समितिले कर फर्स्यौट आयोगको औचित्य नभएको भनी पटक पटक वकालत गरेको देखिन्छ। अर्थमन्त्रीहरूलाई पनि प्रभावमा पारी यो आयोगलाई निरन्तरता दिने तिकडम भइरहेको देखिन्छ। आयोग बनाउने रामशरण मुख्य दोषी छँदैछन्, त्यसपछि बनेका अर्थमन्त्रीहरू पनि यसरी देशको नाममा आउने राजस्वमा लुट मचिरहँदा किन मौन बसिरहे? के कमिसन आउन साथ देशको अहित हुँदा पनि नेताहरू मौन नै बसिरहनु पर्ने हो र? कहिले हिम्मत गर्छ नियमनकारी निकायले कानुनलाई नै बन्धक बनाई देश लुट्ने नयाँ नयाँ कायदा अपनाउनेलाई कानुनी कटघरामा उभ्याउन?
खर्बौंको चलखेल, देशको ढुकुटी रित्तो, संसदीय समितिको मौनता नागरिकलाई पछुतो। भ्रष्टाचारलाई सिधा रकम लिएको विषय मात्र उल्लेख गर्ने पाटो हो भने फरक कुरा होइन भने डाक्टर रामशरण महत जस्ता अर्थतन्त्रका भुक्तभोगीलाई कर फर्स्यौट आयोगका अध्यक्ष र सदस्यले व्यक्तिगत लाभमा यो आयोग प्रयोग गर्छन् भन्ने उनलाई जानकारी थियो नै। तर यसबाट उनलाई समेत आउने लाभको लोभले जब जब उनी अर्थमन्त्री हुन्छन् तब तब उनको मुख्य ध्यान नै कर फर्स्यौट आयोग गठन गर्नेतर्फ गएको देखिन्छ। हामीले कोहीलाई जबरजस्त नेता भन्ने होइन। जनताले अपेक्षा गरेको नेता भनेको देशलाई माया गर्ने र देशको समृद्धिको विषयमा ध्यान दिने हो। तर रामशरण हुन् या विष्णु पौडेल अथवा कृष्णबहादुर महरा किन नहुन्, उनीहरूले आयोगले गरिरहेको बदमासीमा किन टुलु टुलु हेरेर बसिरहे? अनि आयोगका पदाधिकारीले दिएको कमिसनको भरमा देशलाई लुट्ने कानुन परिवर्तनमा ध्यान दिएनन्। मूल्य अभिवृद्धि कर फिर्ता, करदाता स्वयंले तिर्छु भनेर प्रतिबद्धता जनाएको रकम समेत मिनाहा, अन्तशुल्कमा छुट जस्ता काम कर फर्स्यौट आयोगबाट हुनुलाई ऐनले दिएको भन्दै देश लुटिरहन छुट दिन मिल्ला र? यसलाई हामीले अर्थमन्त्रीको गल्ती र बदमासी किन नभन्ने?
बन्न लागेका कानुनहरू होइन, त्यो कानुनहरू चाहिँ नि के गर्नुपर्छ त? मेरो विचारमा सुझाव के छ हुन्छ त मेरो भने, कुनै कुनै देशमा त्यो सुझाव छ, त्यो कानुनलाई कानुन बन्नुभन्दा पहिले बुझ्नु होइन गजेटमा प्रकाशित गरेर जनताको राय लिनुपर्छ।
अनि पछि मात्रै कानुन बनाउँछ। आज कानुन बनाउने साटसुटै लगाएर कानुन बनाइदिने होइन। कानुन अब बनाउनु छ भने एक वर्ष पहिले, 6 महिना पहिले त्यहाँदेखि प्रकाशित गरिदिनुपर्छ त्यसलाई, अनि त्यसपछि मात्रै त्यो सुझावहरू लिएर मात्रै कानुन बनाउनुपर्छ। नत्र भनेदेखि यस्तो प्रयास चाहिँ धेरै भएको छ। जस्तै म तपाईँलाई उदाहरण दिन्छु, अहिले तपाईँको शिक्षा सम्बन्धी कानुन बन्दैछ, बन्यो भनौँ न होइन। शिक्षा सम्बन्धी कानुन कसले बनायो त भन्दाखेरि त्यही शिक्षामा प्राइभेट स्कुल चलाएर बसेका मान्छेहरू चाहिँ तपाईँको सांसद छन् होइन। बाफिया भन्ने चाहिँ बन्यो होइन, अर्थ सम्बन्धी, ब्याङ्क सम्बन्धी, त्यसमा पनि चाहिँ त्यही त्यो चलाएर बसेका मान्छेहरू त्यहाँनिर छ। अहिले सहकारी बन्दैछ होइन, सहकारीमा पनि त्यहाँ बसेका मान्छे छन्। अहिले चाहिँ तपाईँको ट्रेड युनियनको चाहिँ अहिले निजामती सेवाको त्यसमा छ, त्यसमा पनि बसेको। त्यस कारणले हाम्रो देशमा के छ त भने कानुन बनाउने ठाउँमा नै यो स्वार्थको द्वन्द्व भन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ है। त्यसो भए यसलाई चिर्नु पर्यो। यसलाई चिर्न तब सकिन्छ जब त्यहाँभित्र इन्टरनली पनि कानुन बनाउनु पर्यो, आफ्नो स्वार्थ भएकोमा त्यो बस्नै नपाउने बन्दोबस्त हुनु पर्यो है। दोस्रो कुरा चाहिँ यसलाई अलिकति जनताको सामुन्ने, मिडियाको सामुन्ने त्यसको व्याख्या चाहिँ नि त्यसलाई अलिकति पारदर्शी बनाउनु पर्यो।
पनि विस्तृत रूपमा हामीले जस्तो पारदर्शी तवरले छुट नदिएको, कसैलाई बढी छुट दिएको, कसैलाई कम छुट दिएको, अनि त्यसपछि अब जनताबाट उठाएको भ्याट नै छुट दिएको, राज्यलाई बुझाउनु पर्ने भनेर त्यो डिपोजिटको रूपमा लिएको रकमै भ्याट रकम नै मिना दिएको अवस्थाहरूलाई चाहिँ हामीले चाहिँ विस्तृत रूपमा भनेका छौँ। जनताबाट कलेक्सन गरेको भ्याटै मिना दिएको अवस्था र जुन चाहिँ सार्वजनिक संस्थानहरूलाई चाहिँ बाट चाहिँ बढी सङ्कलन गर्ने, निजी संस्थालाई बढी मिना दिने जुन किसिमको गतिविधि चाहिँ हामीले देख्यौँ, त्यसले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ बढी थप छानबिनै गर्नुपर्छ कि त्यसमा अलि त्यो किसिमको गन्ध छ कि भनेर नै हो। हामीले चाहिँ त्यसलाई चाहिँ अलिक बढी हाइलाइट गरेर त्यो औँल्याएको विषय हो।
अख्तियार स्रोत भन्छ, हालसम्मको अनुसन्धान स्थिति हेर्दा आयोग अध्यक्ष लुम्बध्वज महत सहित सदस्य उमेश ढकाल र सदस्य सचिव चुडामणि शर्मा मुख्य दोषी देखिन्छन्। शर्मालाई अख्तियारले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ भने महत र ढकाल फरार रहेका छन्। अनुसन्धान वा बयानका क्रममा कुनै तथ्य खुले राजनीतिक नेतृत्व, करछुट पाएका व्यवसायी र आयोग सचिवालयमा रहेका आन्तरिक राजस्व विभागका केही उच्च पदस्थ कर्मचारी समेत तानिने सम्भावनालाई नकार्न सकिन्न। यहाँ राजनीतिक नेतृत्वबाट पटक पटक बेइमानी भइरहेको भन्ने कर फर्स्यौट आयोगमा भएको भनिएको घोटालाले पनि प्रश्न पार्दछ। सानालाई ऐन ठुलालाई चैन भन्ने नेपाली उखान अर्थमन्त्रीकै संरक्षणमा बनेको कर फर्स्यौट आयोगको गतिविधिले प्रश्न पार्दछ। विभिन्न विषयमा चासो र खबरदारी गर्ने संसदीय समिति यतिका लामो समयसम्म ऐन परिवर्तन गर्न निर्देशन दिएको भन्दै किन बारम्बार मौन बसिरह्यो? यो ऐन अन्य ऐन आएसँगै सो निलम्बन हुनुपर्थ्यो। यदि नभएका समय अनुकूल परिवर्तन त आवश्यक थियो नै, तर कहीँ कतैबाट यस विषयमा त्यति ध्यान नजानु उदेक लाग्दो विषय हो। जब महालेखा परीक्षकको कार्यालयले तोकेरै यो शीर्षकमा बदमासी भन्यो, त्यसपछि अख्तियारले पनि अनुसन्धान थालेको देखिन्छ। अब यसलाई सूक्ष्म अनुसन्धान अख्तियारले गर्दै दोषीलाई हदैसम्मको कारवाहीको निम्ति आवश्यक पहल कदमी लियोस्। निर्दोष नपरुन्, दोषी जोसुकै भए पनि कानुनी कटघरामा उभ्याउने हिम्मत अख्तियारले गरोस्। खर्बौंको चलखेल, देशको ढुकुटी रित्तो, संसदीय समितिको मौनता नागरिकलाई पछुतो।
कर निर्धारणमा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्स्यौट आयोगमा 3 जनालाई भ्रस्टाचार मुद्दा दायर गरेको छ। आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा सहित कर फर्स्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध झण्डै 11 अर्ब बिगो माग दाबी अख्तियारले गरेको छ। यी पात्र जो अख्तियारको निगरानीमा छन्, जसलाई मुकुण्डको रूपमा मात्र लिन सकिन्छ, जसले संरक्षण दिँदै यिनलाई राज्यलाई नै ठग्न उद्यत गराए, तिनलाई कहिले कानुनी कारवाही हो? बदमासी गर्ने हरेक कानुनी दायरामा आउनै पर्छ, तर शक्ति र पहुँचको भरमा बदमासीलाई मलजल गर्नेहरूलाई नियमनकारी निकायले कारवाहीको हिम्मत नगर्ने हो भने देशमा अझ बढी आर्थिक अपराध मौलाउने निश्चित छ। निर्दोष नपरुन्
दोषी जो कोही छन् भने तिनलाई शक्ति र सत्ताको आडमा बचाउने कहीँबाट प्रपञ्च नहोस्। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रस्टाचार सम्बन्धित तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।